सूतजी महाराज शौनक आदि 88,000 ऋषिहरूलाई सूतजी महाराजले अमृतमय श्रीमद्भागवतीय कथा सुनाउँदै हुनुहुन्छ। समादरणीय भक्त सज्जन वृन्दहरू, अब यो श्रीमद्भागवत अमृतमय ग्रन्थ रचना गर्ने वेदव्यास जसको जन्म कसरी भयो, पहिला म यो सुनाउने छु भनेर राजले शौनक आदि गरेका 88,000 ऋषिहरूलाई एक दिनको कुरा हो। द्वापर युगमा पराशर ऋषि हुनुहुन्थ्यो। पराशर ऋषि भूत, भविष्य, वर्तमान तिनटै काललाई जान्नुहुने। तीर्थाटनका निमित्त निस्कनुभयो पराशर ऋषि। जानुभयो, जाँदा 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 कहाँ भन्दा यमुना नदी पुग्नुभयो। यमुना पार गर्नुपर्ने भयो। माझी दाइ खाँदै हुनुहुँदो रहेछ। माझी दाइ, माझी दाइ, मलाई यमुना नदी पार तारिदिनुहोस् न। माझी दाइ खाँदै हुनुहुन्थ्यो। आफ्नै छोरी मत्स्यगन्धालाई, हे छोरी, महात्मालाई यो यमुना नदी पार तारिदेऊ न। डुङ्गामा बसेर उनी मत्स्यगन्धा छोरीले डुङ्गा ख्याउन लाग्नुभयो। पराशर ऋषि बस्नुभयो। जब अलिकति पर यमुनामा बीच बीचमा पुगेको पराशर ऋषि त्यो मत्स्यगन्धादेखि यति मोहित हुनुभयो, नजिकै पुग्नुभयो, नजिकै सर्नुभयो। महात्मा, हजुर ऋषि, आज म मत्स्यगन्धा माझीको छोरी, किन मेरो नजिक आउनुभएको? तिनटै काललाई जान्नेवाला पराशर ऋषि आज स्वर्गका देवाङ्गना अप्सरागणहरूदेखि मोहित हुनुभएको थिएन, तर आज माछोबाट जन्मेकी मत्स्यगन्धादेखि मोहित हुनुभयो। हे युवती, तिमी चिन्ता नगर, समय बलवान रहेछ। त्यसैले यो समयमा यदि गर्भ रह्यो र पुत्र जन्म्यो भने कलियुगी जीवहरूको कल्याण गर्नेछ। त्यसैले तिमी चिन्ता नगर, यो कुरो कसैलाई थाहा हुँदैन, तिमी कुमारीको कुमारी नै रहनेछ। तत्काल के गरिदिनु भयो? मत्स्यगन्धालाई सुगन्धित बनाइदिनु भयो पराशर ऋषि। त्यो माछो गन्ध आइरहने जो युवतीलाई सत्यवती यति राम्री बनाइदिनु भयो। त्यसपछि कुहिरोको सृष्टि गर्नुभयो। दिउँसै हेर्नुहोस् कुहिरो लाग्यो, कसैले देख्ने भएन, कसैले देखेनन्। गर्भाधान गराउनु भयो पराशर ऋषि यमुना नदी तर्नुभयो। तिमी कुमारीको कुमारी नै रहन्छौ भनेको कारणले गर्दा अब सत्यवती आफ्नो कुटीमा आउनुभयो। समय बित्दै गयो, 9 महिना पुगेर दशमा सुरु भयो। यमुनाको द्वीपमा सत्यवतीले पुत्र जन्माउनु भयो। पुत्र एकाएक बढे अनि आमालाई, माता तपाईँलाई जुन दिन आपद पर्छ मलाई सम्झनुहोस्, म हाजिर हुनेछु भनेर यमुनाको सङ्गममा जन्मिएको कारणले गर्दा द्वैपायन वेदको रचना गरेको कारणले गर्दा नाम के रह्यो? वेद व्यास। बोले श्री कृष्ण चन्द्र भगवानको
जय।
वेद व्यासले सरस्वती नदीको किनारमा बगेरको दाना खाएर वेदलाई चार भागमा विभाजन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। वेद भन्ने कुरो नीति नियममा बसेर पढ्नु पर्दछ। अनि आफ्नो शिष्यहरूलाई पढाउँदै पढाउँदै जानुभयो सबैलाई। ऋग्वेद पहिला ऋषिलाई, सामवेद जैमिनीलाई, यजुर्वेद वैशम्पायनलाई, अथर्ववेद सुमन्तुलाई, इतिहास पुराण कसलाई? रोमहर्षण। बोले श्री कृष्णचन्द्र भगवानको। अब त्यसपछि वेद भन्ने कुरो नीति नियममा रहेर पढ्नु पर्दछ। नीतिमा नबस्नेको लागि चाहिँ के गर्ने त? कल्याण त गर्नु पर्यो नि। महाभारतको रचना गर्नुभयो, ब्रह्म पुराण, पद्म पुराण आदि गरेका 17वटा पुराणको रचना गर्नुभयो। वेदव्यासको मनमा शान्ति भएन, चिन्तित अवस्थामा हुनुहुन्थ्यो। चिन्तित अवस्थामा हुनुहुन्थ्यो। देवर्षि नारद वेदव्यास भएको ठाउँमा आउनुभयो, चिन्तित देख्नुहुन्छ। वेदव्यास गुरुले देवर्षि नारदको स्वागत सम्मान सारा गर्नुभयो। त्यसपछि वेदव्यास गुरु, हजुर किन यसरी चिन्तित हुनुहुन्छ? कारण के हो? चिन्ताको कारण के हो? सोध्नुभयो। मैले एउटै वेदबाट चार भागमा विभाजन गरेँ, महाभारतको रचना गरेँ, 17 पुराणको रचना गरेँ, मेरो मनमा शान्ति भएको छैन। हे वेदव्यास, हजुरले धर्मको बारेमा, अर्थको बारेमा, कामको बारेमा भली भाँति व्याख्या गर्नुभयो, मोक्ष फल दिने भगवान कृष्णको गुणानुवादले युक्त भएको श्रीमद्भागवत यो रचना नगरेको कारणले गर्दा हजुरको मनमा शान्ति नभएको हो भनिकन वेदव्यास गुरुले वेदव्यासलाई देवर्षि नारदले आफ्नो पूर्वजन्मको इतिवृत्तान्त बताउन लाग्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याचन वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षता। हे वेदव्यास, पूर्व जन्ममा कुनै दासीको पुत्र थिए। मेरा पिताजीको सानैमा मृत्यु भयो। मेरी आमा अनपढ अज्ञानी थिइन्, तैपनि मलाई ठुलो बनाउनका निमित्त, हुर्काउन बढाउन पढाउनका निमित्त कुनै धनी ब्राह्मणको घरमा नोकर्नीको रूपमा मेरी आमा बस्न गई। म आमाको साथमा गएँ। एक दिन चतुर्मास पुराण भन्नका निमित्त धनी ब्राह्मणको घरमा बोले श्री कृष्णचन्द्र भगवानको। धनी ब्राह्मणको घरमा चतुर्मास पुराण भन्नका निमित्त चारजना ऋषिहरू आउनुभयो, पुराण कथा सुनाउन लाग्नुभयो। म मेरी आमाका साथमा तिनै ब्राह्मणको घरमा बस्थेँ। करिब करिब 5 वर्षको अवस्थाको म खेलकुदमा रमाउने साथीहरूका साथमा खेल्न जाने म आज उनै ऋषिहरूले जुन चतुर्मासा पुराण भन्नका निमित्त आउनुभएको ब्राह्मण ऋषि मुनिको कथा पुराणले म यति आनन्दित हुँदै गएँ, मलाई भोक लाग्यो। मैले के गरेँ, तिनै ऋषि मुनिको जुठो खाएँ। ऋषि मुनिले खाइसकेको जुठो मैले खाएँ। त्यसपछि भगवानको गुणानुवाद सुन्दै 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 यति आनन्द लिँदै गएँ। समय बित्दै बित्दै गयो। 4 महिना पुराण भनेर ऋषि मुनिहरू बिदा हुनुभयो। म त्यही कथामा उनी ऋषि मुनिहरूले दिएको त्यो मन्त्र जप्दै जप्दै गएँ। समय बित्दै गयो। एक दिनको कुरा हो, मेरी आमा एकदा निर्गतां गेहात् दुहन्तीं निशिगां पथि सर्पोदशत्पदा पृष्ठ कृपणां कालचोदितः। एक दिनको कुरा, मेरी आमा गाई दुहुनका निमित्त भनेर ब्राह्मणको घरबाट अलिकति पर गोठ थियो। गाई दुहुनका निमित्त साँझ परेको अवस्थामा जानुभयो। कालो सर्प रहेछ, त्यही सर्पले टोकेर मेरी आमाको मृत्यु भयो। हेर्नुहोस् त, सानैमा बाबु बुवाको मृत्यु, आज आमाको मृत्यु भयो। देवर्षि नारदको पूर्वजन्ममा दासी पुत्र हुँदा सहनै पर्दो रहेछ। मैले सहेँ, आमाको लागि कर्म गरेँ। अब आमा नोकर्नीको रूपमा हुनुहुन्थ्यो र म धनी ब्राह्मणको घरमा रहेँ। अब आमाको मृत्यु भइसकेपछि अब म धनी ब्राह्मणको घरमा बस्न सकिनँ, बस्ने कुरो पनि भयो। यस्तै रहेछ। म के गर्न लाएँ, त्यहाँबाट हिँड्न थालेँ। उत्तरतिरको बाटो पहिल्याउँदै पहिल्याउँदै गएँ। जङ्गलमा कतै बाघ, कतै सिंह, चराचुरुङ्गी गर्जन गरिरहेका छन्। चराचुरुङ्गीहरूको चिरबिर चिरबिर ध्वनि छ। डर लागेको छ, भोक लागेको छ, प्यास लागेको छ। त्यहाँबाट अगाडि बढ्दै गएँ। के गरेँ, पिपलको बोट रहेछ, जलाशय नजिक रहेछ। जलाशयमा जल पिएँ, प्यास मेटियो। त्यसपछि म पिपलको बोटको मुनि पद्मासनमा रहेर यसरी तपस्या गर्दै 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 गएँ। एक दिन भगवानले बिजुली चम्केको जसरी मलाई दर्शन दिनुभयो। मेरा सारा अङ्ग उपाङ्ग पुलकित भए। फेरि म तपस्यामा लीन हुँदै गएँ। आकाशवाणी भयो, हे दासीपुत्र, तिमीले यो जुनीमा अब मेरो दर्शन पाउने छैनौ। त्यसपछि फेरि मैले तपस्या गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। ब्रह्मादिको दिन बित्यो, सारा यो संसार के भयो? प्रलय भयो। त्यसपछि फेरि ब्रह्माजीको दिन सुरु भयो।
भने कुनै तपस्याको प्रभावले अहिले म देवर्षि नारद भएर ब्रह्माजीको मानस पुत्रको रूपमा रहेको छु। तीन लोक 14 वन डुल्दै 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 वीणा बजाउँदै बजाउँदै भगवानको गुणानुवाद गाउँदै गाउँदै हिँडेको छु। तसर्थ हे वेदव्यास गुरु, हजुरले धर्मको बारेमा, अर्थको बारेमा, कामको बारेमा व्याख्या गर्नुभयो, तर मोक्ष फल दिने श्रीमद्भागवत भगवान कृष्णको गुणानुवादले युक्त भएको श्रीमद्भागवत रचना गर्नु भएन। तसर्थ हजुरको मनमा शान्ति नभएको हो। मेरा पिताजी ब्रह्माजीलाई उनै नारायण भगवानले दिनुभएको चतुश्लोकी भागवत अहमेवा समेवाग्रे आदि गरेको चतुश्लोकी भागवत मलाई ब्रह्माजीले ज्ञान दिनुभयो। पिताजीले आज यो ज्ञान म हजुरलाई दिनेछु भनेर देवर्षि नारदले आफ्नो पूर्व इतिवृत्तान्त बताएर अब श्रीमद्भागवतको रचना गर्नुहोस्, हजुरको मनमा शान्ति हुनेछ भनिकन आफ्नो पूर्व इतिवृत्तान्त बताएर श्रीमद्भागवतको रचना गर्नुहोस् वेदव्यास। अब त्यो ज्ञानलाई प्राप्त गरेर 18,000 श्लोकले परिपूर्ण गरिएको 335औं अध्यायले युक्त भएको द्वादश स्कन्धले युक्त भएको श्रीमद्भागवत वेदव्यासले रचना गर्नुभयो। सुरुमा यो श्रीमद्भागवत जसले मायालाई जितेको छ हो यही व्यक्तिले मात्रै श्रीमद्भागवत सुन्न सक्दछ। मायालाई जितेको व्यक्ति को छ भन्दा आफ्नै पुत्र सुखदेव स्वामीजी महाराज। जंगलमा गएका सुखदेव स्वामीजी महाराजलाई उनै वेदव्यासले आफ्नो शिष्य पठाएर श्रीमद्भागवतको ध्वनि सुनाएर फेरि कुटीमा ल्याएर श्रीमद्भागवत सबैभन्दा पहिला आफ्नै पुत्र सुखदेव स्वामीजी महाराजलाई सुनाउनु भयो। नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने। नबिर्सनु कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने।
नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि केही छैन लैजाने।
बेटे गोविन्द दामोदर माधवेते। जय कृष्ण राधे।
ओम जय हो, हरि बोल।
नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि के छैन लैजाने। नबिर्सनु श्री कृष्ण ज्ञानी, मरेपछि के छैन लैजाने। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। सारा संसार कृष्णको, मै पनि कृष्णको। सारा संसार कृष्णको, मै पनि कृष्णको। कृष्णचन्द्र भगवानको, भागवत भगवानको, ज्ञानदाता गुरुदेवको, सब आयोजक परिवारको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको, गुरु गणेश भगवानको।
ओम। अब यता सुतजी महाराजले शौनक आदि गरेका 88,000 ऋषिहरूलाई महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले श्रीमद्भागवत गंगा तटमा सुनाउनु भयो भने जो दरबारमा बस्ने महाराज परीक्षित एकै ठाउँमा आसन बनाएर बस्न नसक्ने शुकदेव स्वामीजी महाराजको भेट कसरी भयो? सोधिसकेपछि महाराज परीक्षितको जन्मतर्फ लागौँ। महाराज परीक्षितको जन्म कसरी भयो? अलिअलि केही बुझिया छैन हजुरहरूले? फेरि म दिनभरि कराउने, हजुरले एउटा अक्षर नबुझ्ने भने के गर्ने?